नमस्ते सर, मेरो नाम सुनिता धिमाल हो।
हजुरको नाम? ए सुनिता धिमाल।
हजुर।
ए यी बच्चाहरू गुरुङ रहेछ।
हजुर सर।
कसरी भेट भयो? कत्रो कत्रो वर्षमा भेट भएको थियो? कसरी भेट भयो तपाईँको?
2019मा म चाहिँ बेथेल एकाडेमी उलाबारीमा छ, बर्गाछीदेखि तल है। अनि त्यहाँ चाहिँ सरले भन्नुभएको थियो यहाँ खाली छ, वार्डेनको जस्तै काम गर्नुहुन्छ भने गर्दा हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि म मम्मीलाई सोधेर चाहिँ अनि त्यहाँ वार्डेन जस्तै काम गरिरहेको थिएँ। अनि त्यहाँदेखि चाहिँ अनि सबै नानीहरूलाई सोधपुछ गर्दाखेरि अब नानीहरूको बारेमा सोद्धाखेरि सोनमलाई पनि मैले सोधेको। स्टार्टिङमा त मैले सोनमलाई नै भेटेको होइन। अनि हजुर हजुर।
ए सानो बच्चालाई?
अनि सोनमलाई सोद्धाखेरि नानीले भन्यो अब मम्मी कहाँ छ, ड्याडी कहाँ छ भन्दाखेरि उसले भन्यो मम्मी मरिसक्नु भएको छ, अब ड्याडी पनि खोइ कहाँ छ हामीलाई थाहा छैन भन्दाखेरि चाहिँ मलाई पनि होइन माया लाग्न थाल्यो सानो नानीको। अनि म ड्याडी थाहा छैन अनि मम्मी पनि मरिसक्नु भयो भन्दाखेरि होइन। अनि म नि होस्टेल पढेको, अनि मैले सोधेको कोही आउनुहुन्छ कि हुन्न हेर्नको लागि भन्दाखेरि उनीहरूले आउनुहुन्छ, पास्टर बुवा आउनुहुन्छ, दावा पास्टर बुवा दमकको हुनुहुन्छ है, अनि उहाँ आउनुहुन्छ कहिलेकाहीँ भनेर भन्नुभयो। अनि त्यसपछि अनि मलाई यस्तो लाग्यो अब म पनि होस्टेलमा पढेको, अनि मलाई पनि थाहा छ होस्टेलमा पढ्दाखेरि आफ्नो आफन्त कोही नआउँदाखेरि कस्तो फिल हुन्छ भनेर मलाई पनि थाहा छ। अनि त्यही भएर अनि मैले चाहिँ अनि
तपाईँ त पढाउनुहुन्थ्यो त्यहाँ त्यो स्कुलमा?
हजुर ट्युसन पनि पढाउँथेँ अनि वार्डेन पनि थिएँ, जे होस् हेरचाह गर्थेँ हजुर।
ए
अनि त्यसपछि अनि मैले पछिबाट चाहिँ मैले डिसिसन के गरेँ भने एक दिन चाहिँ के भयो भने एक दिनको इन्सिडेन्ट, पानी परिरहेको थियो है। अनि त्यतिखेर हामी सबैजना म ठुलो नानीहरूलाई लिएर चर्च गएको थिएँ। अनि फर्किँदाखेरि चाहिँ नानी चाहिँ गेटमा उभिरहेको थियो, त्यतिखेर पानी परिरहेको थियो, सिमसिम पानी परिरहेको थियो। अनि त्यहाँदेखि चाहिँ अनि सबै नानीहरूले सोनमलाई चाहिँ भित्र आइज आइज भनिरहेको रहेछ है। अनि सोनम चाहिँ म दिदीलाई पर्खिरहेको भन्यो है। अनि हजुर उसले चाहिँ भन्यो म दिदीलाई पर्खिरहेको छु भन्यो।
उसले चाहिँ
अनि त्यसपछि अनि भिज्दै भए पनि ऊ गेटमा पर्ख्यो। अनि म जब चर्चबाट सबै नानीहरूलाई लिएर आएँ अनि म नानीहरूले भन्न थाल्यो दिदी तपाईँलाई त सोनम त पानी भिज्दै भिज्दै पनि पर्खिरहेको थियो गेटमा भन्दाखेरि अनि मलाई अलिकति इमोसनल एट्याचमेन्ट भयो नानीप्रति चाहिँ। अनि त्यसपछि अनि मलाई त्यहाँदेखि चाहिँ अनि माया लाग्न थाल्यो नानीको। अनि अब मेरो भाइ जस्तै म अब ट्रिट गर्छु उसलाई चाहिँ भन्न थालेँ होइन, सोचेँ, डिसिसन पनि लिएँ। अनि त्यसपछि मैले प्रिन्सिपल सरलाई, दिपक नेउपाने हुनुहुन्छ, उहाँलाई चाहिँ मैले एप्लिकेसन लेखेको। अनि उहाँले पनि एग्री गर्नुभयो। अनि उहाँलाई पनि thank you भन्न चाहन्छु है। अनि उहाँले एग्री नगरिदिनु भएको भए म नानीहरूलाई पनि हेर्न सक्दिनँ थिएँ होला होइन, मैले चाहेर मात्रै हुँदैन थियो होइन। अनि उहाँले पनि हजुर
उहाँहरूले त कल पनि गर्नुभयो, कल गरेर मलाई भन्नुभयो यस्तो यस्तो हो भन्नुहुन्थ्यो।
हजुर सर। अनि त्यसपछि चाहिँ नानीहरूलाई चाहिँ अब जे चाहिन्छ उनीहरूलाई लुगा चाहिन्छ कि होइन, अब खानेकुरा के के चाहिन्छ म घरबाट नै लगिदिन्थेँ। अनि म नखाएर भए पनि नानीहरू चाहिँ खाओस् होइन, उनीहरू चाहिँ खुसी होस् भनेर उनीहरूलाई चाहिँ दिदीको महसुस छैन, कोही छैन भन्ने महसुस हुन चाहिँ दिइनँ मैले पनि होइन।
त्यत्रो गर्नुभयो।
हजुर सर।
दर्शकवृन्द, तपाईँले सुन्नुभयो अघिल्लोको भिडियोमा उहाँहरूलाई अब पोखरा लाने कुरा छ होइन। उहाँको बुवाले अघि नै सबै कुराहरू भ्यालाङभुलुङ भनिहाल्यो, एकदम सिधा रहेछ। अब त्यस्तै यस्तै भयो जिन्दगीमा, उहाँहरूको केही पनि रहेनछ। र अब पोखरासम्म जानुको लागि धेरै खर्च नै लाग्छ होला होइन। कसैले तपाईँले सहयोग गर्दा पनि केही फरक पर्दैन। पोखरा गएर चाहिँ उहाँहरूको जन्मदाता चाहिँ निकाल्नुपर्छ, हामीले त्यति चाहिँ गर्नुपर्छ होइन। अब भेटेर मात्रै हुँदैन, यो कुरालाई समाप्त पनि गर्नुपर्छ र उहाँहरूको आफन्तहरू भेटघाट पनि गराइदिनुपर्छ। तर त्यहाँ जानुको लागि यो मोरङबाट चाहिँ धेरै खर्च लाग्छ मेरो विचारमा। यहाँदेखि काठमाडौँ गए जत्तिकै टाढो, अझै टाढो होला त्यो चाहिँ सुन्दाखेरि। त्यहाँ त हामी जिन्दगीमा पुगेको छैनौँ, बरु काठमाडौँ पुगेको थियौँ है। अनि त्यो कारणले खर्च पनि छैन जानेको लागि, कसैले सहयोग पनि गर्नुहुन्छ होला, त्यसमा धन्यवाद पनि दिन्छौँ तपाईँहरूले। र त्यसो भइसकेपछि तपाईँले कसरी चाहिँ ल्याउन सफल हुनुभयो त तपाईँको घरमा?
म दुबईमा थिएँ अनि दुबईबाट घर चाहिँ छुट्टीमा आएको थिएँ भेकेसनमा। अनि त्यतिखेर अनि नानीहरूलाई पनि भेट्न गएँ। अनि भेटेर अनि त्यसपछि घर पनि ल्याएको हो होइन। अनि घुम्न पनि गयौँ। अनि त्यसपछि
अलिकति भन्छु।
अनि नानी चाहिँ उसले पनि अब उसलाई पनि मन भयो होला मेरो फ्यामिली होस् भन्ने टाइपको होइन। अनि त्यसपछि उसले दावा पास्टरबालाई कुरा गर्नुभएको रहेछ होस्टेलबाट निस्किने भनेर होइन। अनि उहाँबाट कुरा गरिसकेपछि अनि मैले भने मैले भनेर मात्र हुँदैन होइन, अब दावा पास्टर बा अनि दिपक सरसँगहरू पनि सल्लाह गर्नु होइन, सल्लाह गरेर मात्रै के डिसिसन दिनुहुन्छ त्यो त्यही अनुसार जानुपर्छ भनेको मैले पनि। अनि त्यसपछि अनि म भेकेसनबाट दुबई गएँ। अनि त्यहाँदेखि चाहिँ अनि नानीले मलाई म्यासेज गर्न थाल्यो होइन, दिदी हामी निस्किने होस्टेलबाट भन्दाखेरि अनि हुन्छ अब डिसाइड के गर्नुहुन्छ ठुलो मान्छेले होइन, उनीहरूकै आधारमा चलौँ भने। अनि त्यसपछि दावा पास्टर बुवाले उहाँहरूलाई होस्टेलबाट निकाल्नु भएको रहेछ होइन। अब सबै सरसल्लाह गरेर अनि निकालेपछि त्यतिखेर पनि अलिकति धेरै मिसअन्डरस्ट्यान्डिङ पनि भयो, तर जे होस् अनि त्यहाँबाट निकालिसकेपछि चाहिँ अनि नानीहरूलाई सोधेछ कहाँ बस्ने भनेर होइन। अनि अब नानीहरूले चाहिँ भनेछ दिदीसँगै बस्ने हामी भनेर होइन।
भनेछ हो?
हजुर,
किन दिदीलाई मन पर्यो त भन्नु त मलाई थोरै, कति माया गर्नुहुन्थ्यो?
हजुर, धेरै माया गर्नुहुन्थ्यो।
ए, अनि दिदीसँगै बस्ने भन्नुभयो। अनि दिदीले के के ल्याइदिनुहुन्थ्यो अनि याद छ तपाईँलाई? के के ल्याइदिनुहुन्थ्यो?
मोमो, चाउमिन, लुगाहरू, कपाल काटीहरू दिनुहुन्थ्यो।
अनि अति माया हुन्थ्यो होइन? उहाँको घरमा मलाई लगे त राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। अनि रिक्वेस्ट गर्नुभयो लानु भनेर, के के भन्नुभयो भन्नु त?
दिदी हामी तपाईँको घरमा बस्ने, हामीलाई राख्नु न भन्यो।
खुबै मनपर्छ दिदीलाई नि।
धेरै मन पर्छ।
ए, सबै के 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 किनी ल्याइदिन्थ्यो, माया गर्नुहुन्थ्यो होइन। दर्शक पनि होस्, एउटा सानो मायाले गर्दाखेरि होइन एउटा समाज रूपान्तरण भन्छ नि, एउटा सानो कुराले पनि एउटा चाहिँ निकै उज्यालो हुन्छ भन्ने खालको चाहिँ यो चाहिँ तपाईँको यो चाहिँ होइन उहाँहरूको कुराबाट बुझिन्छ। सानो कुराले पनि मान्छेको खुसी हुनसक्छ। अनि दिदीको तपाईँले के मन पर्थ्यो
सोनमबाट भेटेको
सुन्नुबाट? दिदीसँग अनि जान्छु भन्नुभयो कि के भन्नु हो?
भनेको। उता पास्टरबाहरूलाई चाहिँ म यहाँबाट निस्किने भने, अनि ल निस्किनु भन्नुभयो। अनि त्यसपछि निस्किनु भन्नुभएपछि अनि कसकोमा बस्ने भन्नुभयो। अनि कसकोमा बस्ने भन्दा चाहिँ मैले दिदीहरूकोमा बस्ने भने, उतैबाट चाहिँ स्कुल जान्छु भने। अनि पास्टरबाहरूले ल भन्नुभएको थियो।
ए, अनि दिदीको कुरा सबैभन्दा राम्रो कुरा के छ भन्नु न मलाई, भन्नु त।
सबै राम्रै छ,
राम्रै छ। सबैभन्दा नराम्रो कुरा चाहिँ के छ दिदीको?
केही छैन।
केही छैन। तपाईँको के छ दिदीको सबैभन्दा राम्रो कुरा के छ जस्तो लाग्छ?
राम्रै छ।
नराम्रो कुरा के छ दिदीको? कहिले कहिले कुट्छ कि?
कुट्नुहुन्न?
अहिलेसम्म कुट्नु भएको छैन?
कुट्न त कुरा नसुन्दाखेरि चाहिँ होइन, अब जे कुरा पढ्नु राम्ररी पढ्नु होइन, अब कुरा नमान्दाखेरि चाहिँ मैले गाली नै गरेको छु, कुटेको पनि छु होइन। होइन, अब ठिक ठाउँमा ल्याउनको लागि त कुट्नु पनि पर्छ होइन।
हजुर,
अनि त्यसपछि पढ्नु राम्रो पढ्नु, दुईजना राम्ररी नै पढ्छ होइन। जे होस् अहिलेसम्म त्यस्तो कम्प्लेनहरू केही आएको छैन स्कुलबाट, राम्ररी नै पढिरहेछ गरिरहेछ, अनि खुसी लाग्छ त्यही कुरामा।
खुसी लाग्छ।
हजुर
अब तपाईँले त्यहाँदेखि त्यो हुँदै तपाईँले घरमै ल्याउनु भयो।
हजुर सर।
घरमा ल्याउँदाखेरि फेरि आमा बुवाको कुराहरू अनि दाजुको कुरा पनि फेरि भन्नुपर्छ। के भनेर आमा बुवाले फकाउनु भयो त?
मम्मी त म जे भन्छु मम्मीले त्यही गर्नुभएको छ अहिलेसम्म होइन। मम्मीले हरेक कुराहरू मान्नु भएको छ मेरो, कुनै पनि कुरालाई नाइ भन्नुभएको छैन होइन। अनि मम्मीलाई पनि मम्मी नानीहरूलाई ल्याउनुपर्छ घरमा, उनीहरूको फ्युचर बनाइदिनुपर्छ, जे होस् पढाइदिनु पनि पर्छ भन्दाखेरि मम्मीले एग्री गर्नुभयो, मान्नुभयो। मम्मीले पनि आफ्नै छोरा जस्तै ट्रिट गर्नुभयो उहाँहरूलाई पनि, त्यस्तो केही कुराहरू छुटाउनु भएन। दाइ भाउजू पनि हुनुहुन्छ मेरो होइन, दाइ भाउजूले पनि त्यस्तो नराम्रो केही गर्नुभएको छैन, सबैले माया गर्नुहुन्छ उहाँहरूलाई होइन। दादाले पनि सपोर्ट गर्नुहुन्छ फाइनेन्सियली, भाउजूले पनि धेरै कुरामा सपोर्ट गर्नुभएको छ नानीहरूको लागि।
हजुर।
अनि धेरै माया गर्नुहुन्छ, लाइक आफ्नो फ्यामिली के कुनै कुरामा पनि छुटाउनु भएको छैन हाम्रो फ्यामिलीले चाहिँ उनीहरूलाई।
अब तपाईँको यति धेरै माया होइन, दाजु बहिनी अथवा भाइ दाजुको अथवा बहिनी होइन, बहिनी दाजु अथवा सबै भाइ त दुईजना भाइ भाइ होइन, भाइ भन्दा पनि एउटा प्यारो गरेर तपाईँले राख्नुभएको रहेछ।
हजुर। हजुर। हजुर सर।
धेरै दुःख पनि गर्नुभएको छ यी बच्चाको लागि। अब उहाँहरू आफ्नो फ्यामिली भेटेको छ, अब जाँदैछ, मनमा त केही त घन्टी बजेको होला तपाईँमा नि।
हजुर।
कस्तो लागिरहेछ अहिले, कस्तो तपाईँको फिल के भइरहेछ त कि अब यति धेरै माया गरेको बच्चाहरू अब उहाँहरूको चाहिँ अब पोखरा अरे, पोखरा पनि लमजुङ कि कहाँ अरे होइन, निकै टाढो छ, धेरै खर्च लाग्नेछ उहाँहरूको।
हजुर।
अब जाने पैसा पनि छैन एउटा एक त होइन, जो कसैले पनि सहयोग पनि गर्नु सक्नुहुन्छ त्यो पनि तपाईँहरूको सहयोगै रहनेछ होइन।
हजुर सर।
यत्रो त उहाँहरूले गर्नुभयो भने होइन, अब तपाईँको सानो सहयोगले गर्दा त्यो ठाउँमा गएर जन्मदर्ता पनि त गर्न सकिन्छ।
हजुर सर।
अब एकाथुकी सुकी गर्दै नदी बन्छ, एक्लैले गर्नुभन्दा पनि कसैले थोरै थोरै गऱ्यो भने त्यही त धेरै हुन्छ नि।
हजुर। हजुर सर।
उहाँको बुवाको कुरा सुनिहाल्नुभयो, छोराको नि मृगौला फेल भएर चाहिँ तनावग्रस्त भएर बस्नुभएको छ। तर म भात नखाइ नखाइ मेरो छोराहरूलाई म पाल्छु, म चाहिँ जन्मदर्ता दिन्छु, भनेर चाहिँ कस्तो रुयो नि बुवा, मसँग केही नभए पनि म जन्मदाता त दिन्छु भन्यो नि त।
हजुर। हजुर हजुर
भएको सबै सम्पत्ति छोराकोमै, अब त्यो मृगौला फेल भएको सम्पत्ति तै गयो भन्ने खालको उहाँको कुरा छ, ट्रिटमेन्ट गर्दैछु भन्ने खालको कुरा छ होइन।
हजुर सर। हजुर
दुबईमा हुनुहुँदछ बुढेसकालमा भए पनि।
हजुर।
अब बच्चाहरू जाँदैछ, तपाईँलाई के लागिरहेछ मनमा?
मलाई एक त लाइक खुसी पनि भइरहेछ होइन, उनीहरूले अब आफ्नो ड्याडी भन्न पायो होइन,
अलि यता आउनु।
ड्याडी भन्न पायो। अनि आफन्तहरू फुपूहरू पनि हुन्छ, दिदीहरू पनि हुनुहुन्छ होइन। अब उहाँहरू पनि फ्यामिली जस्तै हो र हामी पनि उनीहरूको लागि फ्यामिली जस्तै हो होइन। अनि उनीहरू अब त्यहाँ गएर पढे पनि जे होस् म चाहिँ हेर्न जान्छु होइन। अब उनीहरूलाई पनि हाम्रो घरमा सधैँको लागि welcome नै छ होइन। कुनै कुरामा अब रोकटोक हामी केही पनि गर्दैनौँ होइन। आएर यहाँ बस्दा पनि हुन्छ, उता जाँदा उनीहरूको इच्छा के छ होइन, त्यसैमा खुसी छु म।
त्यसै खुसी हुनुहुन्छ।
हजुर
के गर्ने त अब, दिदीले त भन्यो त पछि आउँछ क्या त यहाँ आउनुहुन्छ, बाटो भुल्यो नि त नि।
आउँछु। भोलिदिन।
गुरुङ त फेरि त्यता लौरे लौरे हुन्छ। तर सत्य कुरो भन्दाखेरि त्यहाँ लमजुङ पोखराको लौरेहरूले साँच्चै यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुनेछ है त। साँच्चै त्यहाँको एकदम महान लौरेहरू युके हङकङमा हुनुहुन्छ होइन, समाजसेवी हुनुहुन्छ। अब यतिको बच्चाहरूलाई तपाईँले सहयोग गर्नुभयो भने नि कहाँदेखि कहाँ पुग्छ, सबै कुरा त अघि नै भिडियोमा खोलिसक्यो होइन। अब यति दुखित रहेछ बुवा पनि, र पनि म पानी नखाएर भए पनि म चाहिँ के अरे मेरो छोराले पाल्छु भनेको छ। अब अहिले यहाँदेखि मोरङदेखि पोखरा लमजुङतिर जाने पैसा पनि छैन, हेर्नुहोस् है त। यति अब त्यो 5-10 हजारले पुग्ने कुरा पनि आउँदैन त्यहाँ, ओहोरदोहोर जानु पऱ्यो, एक दुईजना मात्रै होइन, अब पाँचजना छ छजना जानुपर्छ होला उहाँ, 1 2 मम्मी जानुपर्छ 3, अब हाम्रो मिडियाकर्मीहरू पनि जान्छन् होला होइन। त्यसो गर्दाखेरि त टाढै हो, ओहोरदोहोर खर्च, बिचमा खाजा खानु यति धेरै खर्च हुँदैछ कि अब भनेर यहाँ साध्य छैन होइन। त्यस कारणले खुसी चाहिँ म यतिमा खुसी छु। र उहाँ बच्चाहरूको चाहिँ विशेष गरी आमाको पनि माइती थाहा नभएको, बुवाको पनि घर पनि थाहा नभएको, नाम मात्रै थाहा भएको रूपमा हाम्रो सामाजिक सञ्जालमा भेट्नु भनेको म यति गर्व मान्छु कि म यति खुसी छु कि यो चाहिँ एकदम मेरो तर्फबाट पनि भगवान्ले लाखै लाख शुभकामना छ। तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा दर्शक महानुभावहरूलाई के अब यता चाहिँ सहयोग गर्नुको आग्रह पनि माग्नुहुन्छ कि उहाँहरूको लागि? तपाईँ त धेरै नै धेरै उहाँ बच्चाहरूले करोडौँ तपाईँले त्यही पनि नछिने ऋण लगाउनु भयो, अब यो बच्चाहरूले त अब फेरि जानु पऱ्यो घरमा, के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा तथा दिदीबहिनीहरूमा?
हजुर। सर्वप्रथम त सबैलाई धन्यवाद दिन चाहन्छु होइन। कति धेरै हजुर, अनि धेरैजनालाई पनि सहयोग, कतिले सहयोग गर्नुभएको छ होला होइन।
सहयोग गरिदिनु होला उहाँले भन्नुहुन्छ?
अनि तपाईँहरू पनि उहाँहरूको निम्ति सहयोग गरिदिनुहोस् होइन। उहाँहरू अब आफ्नो फ्यामिलीसँग भेट्नको लागि जाँदै हुनुहुन्छ होइन। अब फाइनेन्सियली अब अहिले स्ट्रङ छैन होइन, त्यही भएर उहाँहरूलाई पनि हेल्प गरिदिनुहोस्, त्यति भन्न चाहन्छु।
छैन भन्न चाहनुहुन्छ। दर्शकवृन्द, तपाईँको कमेन्ट, अमूल्य कमेन्टको पर्खाइ र तपाईँको एउटा एउटा सेयर र थोरै थोरै सहयोगले उहाँहरूलाई हामी पोखरा लमजुङ लान सक्छौँ कि भन्ने ठुलो आशामा छौँ र हामी यहाँ आन्तरिक कुरा पनि गर्छौँ। र विशेष गरी अहिले ठिक्क घडीको त्यो मिटर होइन जसरी घुम्छ नि त्यति मिटरमा चाहिँ उहाँहरूको परिवार भेटिएको छ, यो नै खुसी हो। हामी मरेर त पक्कै एक दिन जान्छौँ, तर पनि यो टाइममा बच्चाहरूको एकदम यो घडीमा एकदम इम्पोर्टेन्ट तरिकाले चाहिँ बाउ भेटिएको छ, त्यति खुसी चाहिँ हुनुपर्छ हामी भन्दै तपाईँहरू दर्शकलाई पनि मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।